दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेषतः आज बर्दिवास नेपाली काङ्ग्रेस नगर समितिले आयोजना गरेको बृहत आमसभा, त्यसैगरी पार्टी प्रवेश कार्यक्रममा विशेषतः आज पूर्व स्वास्थ्य मन्त्री नेपाली काङ्ग्रेसका
कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्रद्धेय नेता आदरणीय दिदी डाक्टर डिला सङ्ग्रौलाज्यू, नेपाली कङ्ग्रेस पार्टी सभापति आदरणीय महेन्द्र दाई, यहाँ मञ्चमा उपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण मेरा अग्रजहरू, साथीहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, युवा साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन।
सांसद गगन कुमार थापा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ भने त्यसैगरी विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, त्यसैगरी नेपाली काङ्ग्रेसकै महिला नेत्री डिला सङ्ग्रौला उपस्थित हुनुहुन्छ।
जय नेपाल।
आज विशेषतः यही सवालमा यो कार्यक्रमलाई गगन कुमार थापा, पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले सम्बोधन गरिरहनु भएको दृश्य म यहाँलाई सुन्दर नेपाल डट कम युट्युब च्यानल मार्फत देखाइरहेको छु।
यत्रो भव्य कार्यक्रमको आयोजना गरेर यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा सबै पार्टीका साथीहरूलाई म हार्दिक आभार प्रकट गर्छु। यो मञ्च आज महोत्तरीको पार्टी सभापतिज्यू, महोत्तरीको यहाँको पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, यहाँको मेयर साहबहरू, जनप्रतिनिधिहरू त हुनुहुन्छ नै, योभन्दा बाहेक अरू थुप्रै जिल्लाको साथीहरू पनि यो मञ्चमा आउनु भएको छ।
यसै कार्यक्रममा बर्दिवास नगरपालिकाका प्रत्याशित मेयरका रूपमा रहनुभएका प्रहलाद छेत्री, त्यसैगरी नेपाली काङ्ग्रेसकै
सिन्धुली जिल्लाको पार्टी सभापति उज्जवल बराल, पूर्व पार्टी सभापति मोहन बरालदेखि दोलखाको कुन्दनराज काफ्ले, बागलुङको दिल्ली सुवेदी, सिन्धुपाल्चोकको दिदी लामा, सर्लाहीको सुरेन्द्र सिंह, आदरणीय मन्जु दिदीले यहीँ सिराको उनका छिमेकी, थुप्रै थुप्रै पार्टीका नेताहरू आज विभिन्न ठाउँबाट यहाँ आज आएर जुट्ने एउटा संयोग बनेको छ।
प्रतिष्ठित नेता चिरञ्जीवी हमाल लगायत विभिन्न क्षेत्रका विभिन्न नगरपालिकाबाट प्रतिनिधित्व गरेर आउनुभएका मेयर, वडा अध्यक्ष लगायत सम्पूर्णको उपस्थिति छ। त्यसैगरी अहिले विशेषतः नेपाली काङ्ग्रेसका एउटा प्रखर वक्ता, त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापा यतिखेर बर्दिवासको यो विशाल आमसभालाई सम्बोधन गरिरहनुभएको दृश्य म यहाँलाई देखाइरहेको छु।
यो मञ्च आफै भव्य छ, तर यो मञ्च जति भव्य छ त्योभन्दा भव्य योभन्दा अगाडि पार्टीको अत्यन्तै दुःखको बेलामा पनि निर्वाचन लड्छौँ हामीहरू, हार्छौँ, तर नथाकिकन कुनै न कुनै दिन त काङ्ग्रेसलाई जिताएर छाडिदियो भन्ने सङ्कल्पका साथ काङ्ग्रेसमा लगातार लागेर हिँडिराख्नुभएका थुप्रै पार्टीका अग्रजहरू तल बस्नुभएको छ।
विशेषतः आज यो बर्दिवास नगरपालिकाभित्र रहेको विशाल आमसभालाई नेपाली काङ्ग्रेस नगर सचिव युवराज पोखरेलले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ भने यतिखेर विशेषतः यहाँले देख्न सक्नुहुन्छ यो मञ्चमा आसीन नेपाली काङ्ग्रेसका धेरै प्रख्यात नेताजीहरू उपस्थित हुनुहुन्छ।
म तपाईँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। यो पार्टीमा निरन्तर खट्ने युवा साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु। यो रौनकतामा अझै भव्यता थपेको छ आज यत्रो साथीहरूले हाम्रो पार्टी प्रवेश गर्नुभएको। यति धेरै साथीहरू, युवा साथीहरू, यहाँ दिदीबहिनीहरू, आमाहरू, सबैतिरको साथीहरू आज यहाँ पार्टी प्रवेश हामीले गरायौँ।
त्यसैगरी यहाँ सयौँकोमा व्यक्तिहरू, सयौँ व्यक्तिहरू पार्टी प्रवेश पनि गर्नुभएको छ भने सबै पार्टी त्यागेर नेपाली काङ्ग्रेस नै हाम्रो हो भन्ने हिसाबले उहाँहरू पार्टी प्रवेश गरेको बताइरहनु भएको परिस्थितिमा यतिखेर गगन कुमार थापा यो आमसभालाई सम्बोधन गर्दै हुनुहुन्छ।
हामी यहाँबाट कुराकानी गर्दै थियौँ, यसो पार्टी प्रवेश गर्ने साथीहरू हेर्दै गर्दा प्रत्येक साथी आफैमा 10जना साथी बराबरको भारी हुने साथीहरू आज हामीले पार्टीमा प्रवेश गराएका छौँ। म प्रत्येक साथीलाई अभिनन्दन गर्न चाहन्छु, यो पार्टीमा स्वागत गर्छु। तपाईँलाई आज हाम्रो साथी 100वटा भएको छ, हामीले अत्यन्त हौसला पाएका छौँ तपाईँहरूको उपस्थितिले। कतिजना साथीहरूले यहाँ प्रवेश गर्दै गर्दाखेरि मुठी कसेर चाहिँ जयपाल भनेर जानु, हामीले उहाँहरूलाई जिस्कायौँ। उहाँहरूले भन्नुभयो बानी बिग्रेको थियो भनेर भन्नुभयो। मैले उहाँहरूलाई यति मात्र अनुरोध गर्छु, केही फरक छैन, तर एउटा फरक छ। त्यो मुठी कस्दै गर्दाखेरि तपाईँहरू जतिखेर कम्युनिस्ट पार्टीमा हुनुहुन्थ्यो, दारा थिचेर नेताले मुठी कस्थ्यो, त्यो भनेको के हो भने आजदेखि त मेरो मुठीमा आइस भनेर हो, सकियो भनेर हो। आज काङ्ग्रेसमा तपाईँले जय नेपाल भनेर हात यसो गर्दै गर्दाखेरि यहाँभित्र एउटा एउटा औँला फरक फरक पनि उभिएको छ, सिङ्गो 5वटा औँला सँगै पनि छ। हामी सँगै पनि छौँ, हामी स्वतन्त्र पनि छौँ, हामी खुला छौँ आफ्नो विचार राख्न, यो सबै बन्धनबाट मुक्त। काङ्ग्रेसभित्र नेता मालिक होइन, त्यहाँ कमरेड भनेर भन्ने क्रान्तिकारी पार्टी, तर तपाईँहरू आफूले महसुस गर्नुभयो त्यो पार्टी जहिले पनि अग्लो र होचोहरूको पार्टी भयो, त्यो पार्टी जहिले पनि ठुलो र सानोहरूको पार्टी भयो। यो पार्टीभित्र हामीहरू यो दाइ भाइवाला पार्टी, हामी यहाँ दाइ छौँ, भाइ छौँ, दिदी छौँ, हामी दाइ दिदी भाइ भाउजूवाला पार्टी हो, यो परिवारवाला पार्टी हो। यो पार्टीमा तपाईँहरूलाई स्वागत छ। आजदेखि तपाईँहरूले खुला आफ्नो विचार पनि राख्नुहुन्छ, तपाईँले आफ्नो क्षमताको प्रयोग गर्नुहुन्छ। म काङ्ग्रेसको एउटा कार्यकर्ता भएर तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु कि आज फागुन 20 गते बर्दिवासमा कार्यक्रममा पार्टी प्रवेश गरेको कुराबाट मैले काङ्ग्रेसमा प्रवेश गरेर गल्ती गरेछु भनेर तपाईँले त्यो क्षण आउने अवस्था नआउन दिनको लागि सम्पूर्ण सङ्कल्पित भएर हामीहरू काम गर्छौँ। तपाईँहरूको शक्तिलाई सही ढङ्गले हामीहरू सदुपयोग गर्छौँ। एकपटक फेरि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। म पुसको मसान्तमा यहाँ आएको थिएँ। आदरणीय नेता दाई चिरञ्जीवी दाईको घरको आँगनमा बसेर हामीले सानो कार्यक्रम गरेका थियौँ। पार्टीमा केही साथीहरू त्यो बेलामा पनि प्रवेश गर्नुभएको थियो। त्यो बेलामा संसद प्रधानमन्त्रीले भत्काइदिनु भएको थियो। म सांसद हो कि होइन अलमल्ल भएको अवस्था थियो, किनकि संसद भङ्ग भएको थियो, अदालतको विषय थियो। मलाई दाईले त्यतिखेर सार्वजनिक कार्यक्रममा उहाँले मलाई तपाईँ यहाँ बोल्नुहोस्, बर्दिवास आउँछु भन्नु भनेर मलाई त्यतिखेर भन्न लगाएर मैले आउँछु दाई भनेर वचन दिएर गएको, आज आएको छु। तर वचन दिँदै गर्दा के भनेको थियो भने आउनु त आउँछु, तर सांसद भएर फर्केर छातीमा लोगो टाँसेर आउँछु भनेर भनेको थिएँ। आज फेरि सांसद भएर फर्केर आएको। त्यो भनिरहँदै गर्दा मैले के विश्वासले भनेको थिएँ भने मलाई मेरो अदालतमाथिको विश्वासले भनेको थिएँ। अदालतको मुद्दा थियो, प्रधानमन्त्रीले अदालतलाई तर्साइराख्नु भएको थियो, प्रधानमन्त्रीले अदालतलाई फकाइराख्नु भएको थियो, प्रधानमन्त्रीको कार्यकर्ताहरूलाई हाम्रो प्रधानमन्त्रीले सबै कुरा मिलाउनु भएको छ भन्ने विश्वास थियो। मलाई हाम्रो अदालतले न्याय गर्छ भन्ने विश्वास थियो।
अदालतले विवेक पुर्याउँछ भन्ने विश्वास थियो। जुन संविधान पढेर काङ्ग्रेसले प्रधानमन्त्री ओलीको संसद विघटनको त्यो प्रकरणलाई असंवैधानिक भन्यो, हाम्रो अदालतले पढ्ने संविधान त्योभन्दा फरक संविधान थिएन। त्यस कारणले गर्दा अदालतले त्योभन्दा बाहिर निर्णय गर्न सक्दैन भन्ने विश्वास थियो। त्यही भएर छाती ठोकेर सांसद भएर बर्दिवास फर्केर आउँछु भनेको थिएँ। आज सांसदको रूपमा तपाईँहरूको बिचमा आएको छु। यो भनिरहँदै गर्दा म के सम्झन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीले अदालत मिलाएको छु भनेर जुन राष्ट्रपतिसँग समेत मिलाएर जसरी सोच्नुभएको थियो, अदालतले त्यो भत्काइदियो। प्रधानमन्त्रीको सेटिङमा ब्रेक लागेको छ। तर यो संसद विघटन पछाडि संसद जब पुनर्स्थापित भयो, अघि लीला सङ्ग्रौलाले भन्नुभएको जस्तै हामीले के लागेको थियो, अब उहाँले राजीनामा गर्नुहुन्छ, अब संसदले नयाँ सरकार दिन्छ, नयाँ निकास दिन्छ, त्यसपछि एउटा कोर्स समाप्त भन्ने लागेको थियो। तर फेरि एकपटक प्रधानमन्त्रीले राजीनामा नदिएर र संसदभित्रको आफ्नो अहिलेको प्राविधिक हैसियतलाई दुरुपयोग गरेर संसदलाई जसरी त्यसलाई होस्टेज बनाउने, बन्धक बनाएर देशको राजनीतिक निकासलाई रोक्न खोज्नु भएको छ, यसले के देखाएको छ भने प्रधानमन्त्रीको सेटिङ त पतन भयो, तर प्रधानमन्त्रीको सनक अहिले पनि ओह्रालो लागेको छैन। तर प्रधानमन्त्रीको यो पटकको सनकको लागि उहाँले कसलाई छान्नु भएको छ? जसरी पहिला राष्ट्रपतिलाई छान्नुभयो, अहिले उहाँले निर्वाचन आयोगलाई छान्नु भएको छ। निर्वाचन आयोगलाई फकाएर, डराएर, तर्साएर, मिलाएर निर्वाचन आयोगलाई फैसला गर्न नदिएर नेपाल कम्युनिस्ट पार्टी एउटै छ, म बहुमतको प्रधानमन्त्री हो भनेर संसदको बैठक सुरु भइसकेपछि निर्वाध स्वेच्छाचारी ढङ्गबाट सरकार चलाउने कुरा प्रधानमन्त्रीको अहिलेसम्मका सबै विषयबाट प्रष्ट हुन सकिन्छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेस प्रष्ट छ, हुनै पनि पर्छ। यो संसदलाई प्रधानमन्त्रीले लात हानेर हिँड्नु भएको, यो संसदमा फेरि प्रधानमन्त्रीको रूपमा तकमा लाएर फर्कँदै गर्दा प्रधानमन्त्रीलाई लाज नलागे पनि संसदले यो लाजको भारी बोक्न सक्दैन। जुन संसदको प्रधानमन्त्रीले अपमानित गर्नुभयो, यो संसदले केपी शर्मा ओलीलाई प्रधानमन्त्री मानिरहन सक्दैन। त्यसैले काङ्ग्रेसको बटम लाइन यो संसद सुरु भएपछि अहिले सबैले प्रश्न गर्नुहुन्छ सरकारमा जाने कि नजाने, सरकार बनाउने कि नबनाउने, ती सब गौण विषय हो। आजको पहिलो विषय भनेको प्रधानमन्त्री केपी शर्मा ओली अब नेपालको प्रधानमन्त्री रहिराख्नु हुँदैन। राष्ट्रपति विद्यादेवी भण्डारी अब नेपालको राष्ट्रपति रहिराख्नु हुँदैन। प्रधानमन्त्रीले बदनियत राखेर संविधानको दुरुपयोग गरेर बनाएका आयोगहरू, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो मानव अधिकार आयोग होस्, त्यो संवैधानिक आयोग होइन, त्यो प्रधानमन्त्रीको निजी आयोगहरू, ती आयोगहरू पनि संवैधानिक हैसियत यसले प्राप्त गर्न सक्दैन। यी सबै राजनीतिक अपराधहरूले दण्ड पाउनै पर्छ, यी सबै असंवैधानिक कामहरू खारेज गर्नै पर्छ र यो काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ। नेपाली काङ्ग्रेसको यतिखेरको जिम्मा यहीँनिर छ भन्ने मलाई लाग्दछ। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस यो सन्दर्भमा कुनै पनि अलमल बिना यी विषयहरूलाई तत्काल संसदबाट टुङ्ग्याउनेतर्फ संसद सुरु भइसकेपछि यसमा काम गर्छ। नेपाली काङ्ग्रेसले यति गरिसके पछाडि यो संसदले निकास दिन्छ, अहिलेको लागि निकास दिन्छ। तर निकास जे दिए पनि एउटा कुरा प्रष्ट छ, 5 वर्षको लागि सरकार चलाउने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको हो। 5 वर्षको लागि काङ्ग्रेसले पाएको जिम्मा प्रतिपक्षमा बस्ने जिम्मा हो। 5 वर्षको लागि जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टीले चलाउन सकेन, उनले पाएको जनादेश मतादेश खण्डित भयो। अब हामीले त्यो जिम्मा पाएका छैनौँ। निकास दिनका निम्ति केही क्षणको लागि केही अप्रिय निर्णय गर्नु परे तापनि काङ्ग्रेसले अब मौका पाए भनेर म 2 वर्ष सरकार चलाउँछु भन्ने यो ध्येय काङ्ग्रेसले राख्दैन। हामीलाई अर्काको भाग चाहिएको छैन। अब देशलाई सम्हालेर निर्वाचनमा लिएर जाने हो, शानदार बहुमत प्राप्त गर्ने हो र आफूले पाएको भाग खाने हो। अरूको भागमा गएर त्यहाँ गएर हामीले अंश माग्न जाने होइन, हामी जाँदैनौँ पनि। हामी सम्हाल्छौँ, निकास दिन्छौँ। यसलाई निकास दिइसकेपछि यो देशलाई सम्हालेर हामीहरू निर्वाचनमा लिएर जान्छौँ। त्यो निर्वाचनबाट जनताले जुन जनादेश दिन्छ त्यो जनादेशलाई मानेर काङ्ग्रेस पनि चल्छ, अरू पार्टीहरू पनि चल्छन्, चल्नु पनि पर्छ। संविधानलाई ट्र्याकमा ल्याउने भनेको त्यसै गरिकन हो। यो भनिरहँदै गर्दा हामीले जनतालाई सँगसँगै बताउनु पनि पर्छ। पुस 5 गते संसद विघटन गरियो। पुस 5 गतेभन्दा अगाडि नेपालमा रामराज्य थिएन र पुस 5 गते एकाएक आएको होइन। पुस 5 गते किन र कसरी आयो भन्ने कुरा हामीले बताउनुपर्छ। 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन पाउँदै गर्दा नेपालको इतिहासमा यस्तो अनुकूलता नेपालको कुनै पार्टीले पाएको थिएन, कुनै प्रधानमन्त्रीले पाउनु भएको थिएन।
बीपी कोइरालाको पार्टी जतिखेर नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो, त्यो बेलामा बीपी कोइरालासँग 2/3 बहुमत थियो, तर बाहिर दरबार थियो, दरबारसँग तरबार थियो, तरबारसँग ताकत थियो। त्यो तरबारको डरमा बीपी कोइरालाले शासन गर्नुपर्ने थियो, जसले गर्दा नेपालको इतिहासमा उत्कृष्ट शासन गर्दै गर्दा पनि 19 महिनाभन्दा बढी बीपी कोइरालाले सरकार चलाउन पाउनु भएन। 2048 सालपछि हामीले सरकार चलाउँदै गर्दा हामीले पनि केही गल्ती कमजोरीहरू गऱ्यौँ, तर त्यो बेलामा पनि दरबार थियो। दरबारको महत्त्वाकांक्षा एकातिर, अर्कोतिर उग्र वामपन्थीहरूको अनावश्यक युद्ध थोपारिदिएको अवस्थाको बिचमा हामीले काम गर्नुपर्ने अवस्था थियो। तर 74 सालमा नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन पाउँदै गर्दा नेपालको इतिहासमा सर्वाधिक अनुकूल समय थियो। यो 5 वर्ष उसले राम्रोसँग सम्हाल्नु पर्थ्यो। 5 वर्षपछि चुनाव आउँथ्यो अनि यो चुनावमा मत माग्न आउँदै गर्दा राम्रो गरेको भए नेपाल कम्युनिस्ट पार्टी फेरि जितेर जान्थ्यो, राम्रो गर्न नसकेको उसको विकल्पमा हामी वा अर्को कुनै पार्टी आउँथ्यो, तर चलाउन सकेन। यो चलाउन नसक्ने कुराको प्रारम्भ पहिलो दिनबाटै भएको थियो। म त्यो पहिलो दिन सम्झन्छु जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा संसदबाट निर्वाचित हुनुभयो, विश्वासको मत पाउनुभयो। म काङ्ग्रेसको तर्फबाट रोस्टरमा उभिएर उहाँलाई बधाई दिन उभिएको थिएँ। मैले बधाई दिन उभिँदै गर्दा उहाँलाई भनेको थिएँ, म तपाईँलाई प्रत्येक दिन सम्झाउन्छु संसदमा उभिएर। तपाईँले नेपाल कम्युनिस्ट पार्टीको लागि मत माग्दै गर्दा भन्नुभएको छ, तपाईँले भन्नुभएको छ यो 5 वर्षमा प्रत्येक नेपालीको आयलाई म दोब्बर बनाउनेछु। तपाईँले भन्नुभएको छ कतारमा गएका, मलेसियामा गएका हाम्रो भाइहरूलाई म फर्काएर ल्याउनेछु। तपाईँले भन्नुभएको छ म किसानहरूले भारतबाट खाद किनेर ल्याउनु पर्ने अवस्था बन्द गर्नेछु, नेपालभित्र म खादको उद्योग खोल्नेछु, नेपाली किसानहरूले 2 वर्षभित्रमा आफूले बेचेर बाहिर भारतलाई बेचेर सम्पत्ति कमाउन सक्ने बनाउनेछु। तपाईँले भनेका यी प्रत्येक कुरा म सम्झाउनेछु, सरकारलाई म यसका निम्ति घचघचाउनेछु भनेर भन्दै गर्दा प्रधानमन्त्रीले त्यो बेलामा आत्मविश्वास होइन, अहङ्कार राखेर मलाई के भन्नुभयो म सम्झन्छु भने, भर्खर एउटा नानी सांसदले मलाई आएर यो सम्झाउँछु त्यो सम्झाउँछु भनेर भन्नुभयो। अब सम्झाउनु पर्दैन बाबु, घरमा गएर सुत्नुहोस्, तपाईँको सुत्ने बेला आयो, आनन्दले सुत्नुहोस् भनेर भनेको म सम्झन्छु। मलाई सुत्नुहोस् भनेर भन्दै गर्दा त्यो बेलामा कम्युनिस्ट पार्टीका नेताहरूले डाङ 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 ठोकेको सम्झन्छु म, डाङ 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 त्यो बेलाको टेबल ठोकेको। त्यो टेबल ठोक्नेमा सबैभन्दा अगाडि तपाईँहरूको गिरिराज मणि पोखरेल पनि हुनुहुन्थ्यो। अस्ति रत्न पार्कमा साथी हामी यहाँ छौँ भनेर ठोक्दै गर्दा पनि उहाँ त्यहीँ हुनुहुन्थ्यो। ती सबै सांसदहरू देखेको। प्रधानमन्त्रीले अहङ्कार राख्नुभयो। प्रधानमन्त्रीले अहङ्कार राख्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीका सबै बाँकी रहेका मानिसहरूले केही दिनबाट आफूलाई प्रश्न नगर्ने गरिकन समर्पित गरे। त्यस कारणले गर्दा यो अवस्था आयो। 3 वर्ष हामीले केपी ओलीको शासन हेऱ्यौँ, यस्तो अनुकूलताको बेलामा हामीले हेऱ्यौँ। यो 3 वर्ष हामीले हेर्दाखेरि हामी सबैले देखेका छौँ, तपाईँ हामीले बिर्सेका छैनौँ ती दिनहरू। 3 वर्ष सरकार चलाउन पाउँदै गर्दा एउटा कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो, शासन चलायो। तर नेपाल त लोकतान्त्रिक शासन व्यवस्था भएको देश हो, संविधान भएको देश हो, जसले कानुनको शासनलाई मात्रै स्वीकृति दिएको हुन्छ। तर 3 वर्षभित्र सङ्घीयता भत्काउने काम, लोकतन्त्र भत्काउने काम, गणतन्त्र भत्काउने काम लगातार भयो, जसको बारेमा अघि विस्तृत रूपमा अगाडि बोल्ने नेताहरूले खास गरिकन डाक्टर लीला सङ्ग्रौलाले चर्चा गर्नुभएको छ। लोकतन्त्रमा तपाईँले जतिखेर बढी भारी बोक्न पाउनुहुन्छ त्यो बेलामा तपाईँ बढी विनम्र हुने कुराको अपेक्षा गरिन्छ, तपाईँ सहनशील हुने कुराको अपेक्षा गरिन्छ। तपाईँले लोकतन्त्रमा अरूलाई मिलाउन सक्ने क्षमता राख्नुपर्छ। लोकतन्त्रमा अहङ्कारको लागि ठाउँ छैन। तपाईँले आत्मविश्वास राख्न सक्नुहुन्छ तर आत्मश्लाघाको लागि ठाउँ छैन। 3 वर्ष हामीले हेऱ्यौँ, एकपछि अर्को संसदमा ल्याएको कानुन हेऱ्यौँ, प्रधानमन्त्रीका निर्णयहरू हेऱ्यौँ, कामहरू हामीले हेऱ्यौँ। स्थिर सरकार भनेको के हो? 5 वर्षको लागि प्रधानमन्त्रीले स्थिर सरकार पाउनुभयो, हामी सबैले त्यो स्थिर सरकारको ठुलो प्रशंसा गर्यौँ। तर स्थिर सरकारको अर्थ के हो? सरकार बेला बेलामा आउँछ, थोरै शक्ति हुन्छ, सरकार बदलिराख्छ। त्यस्तो सरकारलाई हिम्मत गर्न सक्दैन। त्यस्तो सरकारले कानुन बनाउँदै गर्दा त्यहीँभित्र भएका प्रशासकले कतिले टेर्दैन। त्यो सरकारसँग संसदमा कतिपय अवस्थामा गणित मिल्दैन। तर स्थिर सरकारसँग 5 वर्षसम्म हेर्न सक्ने उसँग सुविधा भएको हुन्छ, उसँग अङ्कगणित हुन्छ, उसँग क्षमता हुन्छ। त्यो प्रयोग गरेर उसले के गर्छ? उसले जनताको पक्षमा काम गर्छ। प्रधानमन्त्री केपी ओली र नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग करिब करिब 2/3 बहुमत हुँदै गर्दा र 5 वर्षको आयु निश्चित भएको बेलामा 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको सरकार भएको बेलामा 420 भन्दा बढी स्थानीय सरकार भएको बेलामा केपी शर्मा ओलीले गर्ने निर्णयहरू, उनको हस्ताक्षरले तपाईँ र मेरो आम नेपाली जनताको घर परिवारमा जीवनमा यसले ल्याउन सक्नु पर्थ्यो ठुल्ठुलो परिवर्तन, सानसानो बदलावहरू के पनि ल्याएन। अघि चर्चा भयो, प्रधानमन्त्रीले शक्तिको प्रयोग गर्नुभयो, तर त्यो शक्ति कसको लागि प्रयोग भयो? प्रधानमन्त्रीको वरिपरि भएका आसेपासेहरूलाई पोस्नको लागि प्रयोग भयो, प्रधानमन्त्रीको यारहरूलाई पोस्नको लागि प्रयोग भयो।
एकपछि अर्को म ती काण्डको बारेमा चर्चा पनि गर्न चाहन्न, तर एकपछि अर्को काण्ड जुन काण्डहरूको बारेमा यत्रो लामो अहिले चर्चा भएको छ, ती सबै कुराहरू के को आधारमा भयो? ती स्थिरताको नाममा भयो। स्थिरता विद्यालय बदल्न भएन, स्थिरता स्वास्थ्य चौकी बदल्न भएन, स्थिरता खेत खलिहान बदल्न भएन, स्थिरता रोजगारी सृजना गर्नको लागि प्रयोग भएन। स्थिरता के को लागि प्रयोग भयो? स्थिरता आफ्नो आसेपासे पोस्नको लागि मात्र प्रयोग भयो। निर्मला पन्तको प्रकरणको चर्चा आयो। निर्मला पन्त भन्ने एउटा सानो बालिका बलात्कार हुँदै गर्दा उनको अभिभावकलाई भेट्न पुगेको थिएँ म कञ्चनपुर। यस्तै एउटा स्टेजमा बसेर उनीहरू धरना दिइरहेका थिए। निर्मला पन्तको बा बरबराएर बोलिरहेको म सम्झन्छु अहिले पनि त्यो घटना। उनले बोलेको मैले बुझिनँ, तर यो बोल्दा बोल्दै उनले एउटा कुरा भने, तपाईँको पनि दुईटा सानसाना छोरीहरू छ होइन? मैले भने मेरो छोरी जस्तै तपाईँको छोरीको बलात्कार गरेर हत्या गरेको भए तपाईँ के भन्नुहुन्थ्यो मान्यज्यू भनेर भन्दै गर्दा मसँग बोल्नको लागि केही पनि शब्द थिएन। मैले केही पनि भन्न सकिनँ, म रोएर फर्केर आएको। निर्मला पन्तको हत्याको प्रकरण हुँदै गर्दा मैले संसदमा गएर भनेको सम्झन्छु। कसले मार्यो कसले गर्यो त्यसको ठोक्क गरेर म भन्दिनँ, म यो दाबी त्यो दाबी पनि गर्दिनँ। तर प्रधानमन्त्री भनेको त लोकतन्त्रमा अभिभावक हो नि। प्रधानमन्त्रीसँग एउटा आड भरोसा हो नि सरकारसँग, राज्य त्यसको लागि चाहिने हो नि। निर्मला पन्तको 12 आमा अनसन बसेको बेलामा प्रधानमन्त्री ती काठमाडौँ आएको बेलामा वा हेलिकप्टर चढेर त्यही कञ्चनपुर गएर निर्मला पन्तको आमालाई भेटेर तिम्रो छोरी मेरो पनि छोरी हो, यसको बलात्कारीलाई पानी मुनि गए पनि म छाड्दिनँ भनेर आड भरोसा दिएको मात्र भएको भए त्यो बेलामा मैले मेरो प्रधानमन्त्रीलाई सलाम भनेर भन्थेँ। खोजेको त्यति मात्रै हो, त्योभन्दा बढी होइन। तर अस्ति हामीले कोभिडको बेलामा हेऱ्यौँ, सूर्यबहादुर तामाङ भन्ने एउटा साथी किर्तिपुरमा लडेर मरे। लड्दै गर्दा उनको एउटा हातमा नाम्लो थियो, उनी नाम्लोले भरिया भरिया काम गर्थे, तर महिनौसम्म भरिया काम गरेर पैसा आर्जन गरेर नपाउनुले गर्दा भोकले उनी मरे। राधा ओड भन्ने बहिनीको कञ्चनपुरमा आइसोलेसनमा बस्दै गर्दा त्यहीँभित्र बलात्कार गरेर हत्या भयो। राजु सुत भन्ने एउटा राजु सदा भन्ने एउटा केटो यही जनकपुरमा मारी। इन्द्र खत्री भन्ने एउटा भाइ महाकालीमा ट्युब तरेर आएको फोटो तपाईँ हामी सबैले हेऱ्यौँ। हजारौँ सयौँ हजारौँ मजदुरहरू सयौँ किलोमिटर हिँडेर आफ्नो घर पुगे। त्यो बेलामा भोकै भए कोही म यो सबै कुराहरू सम्झँदै गर्दा मेरो सरकारले यो गरेन, मेरो सरकारले त्यो गरेन भएको कुरा पुरानो म भन्दिनँ। म पनि सरकारमा बसेर आएको, सरकारको सीमितता मलाई पनि थाहा छ। सबै कुरा चाहेर उसले गर्न सक्दैन। तर मैले प्रश्न उठाउन खोजेको कुरा यति मात्रै हो, त्यो मजदुर मर्दै गर्दा वा त्यो बहिनीको बलात्कार हुँदै गर्दा राति एक्लै प्रधानमन्त्री रुनुभयो कि रुनु भएन? प्रश्न त्यो। म दावाका साथ भन्छु, हाम्रो प्रधानमन्त्री एकपटक पनि रुनु भएन। त्यो दावीको मेरो आधार छ, किनकि जतिखेर त्यो मजदुर लडेर मर्दै थियो, जतिखेर जनकपुरमा एउटा युवा आइसोलेसनमा मर्दै थियो, त्यो बेलामा प्रधानमन्त्री के गर्दै हुनुहुन्थ्यो? त्यो बेलामा प्रधानमन्त्री जनकपुरबाट सांसद अपहरण गर्ने योजना बनाउँदै हुनुहुन्थ्यो। हामी सबैले देख्यौँ नि, हामी सबैले भोग्यौँ, त्यसलाई नजिकबाट हेऱ्यौँ। म भ्रष्टाचारको ठुल्ठुलो काण्डहरूको कुरा गर्दिनँ, तर यत्रो ठुलो कोरोनाको सङ्कट परेको बेलामा स्वास्थ्यकर्मीहरू फ्रन्टलाइनमा बसेर यो लडाइँसँग जुधिरहेको बेलामा मास्क किन्दा पैसा खाने, औषधि किन्दा पैसा खाने, कतारमा भाइ अड्केर बसेको छ, मलेसियामा बहिनी अड्केर बसेको छ, गुहार गुहार तुलाई नेपाल ल्याइदेऊ भनेर भन्दै गर्दा नेपाल नल्याउने, उल्टो अलि पछि गएर तिनको टिकटमा कमिसन खाने। यस्तो पनि कम्युनिस्ट सरकार जसले औषधिमा पैसा खान्छ, जसले टिकटमा पैसा खान्छ, त्यो पनि यत्रो महाविपत्ति परेको बेलामा अनि चुइक्क त्यो पार्टीभित्र कोही बोल्दैन। यो 3 वर्ष हामीले यही कुरो देखेको हो नि। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले यो 3 वर्ष बदनियत राख्नुभयो, अयोग्यता राख्नुभयो, असक्षमता राख्नुभयो, असंवेदनशीलता राख्नुभयो। आज प्रधानमन्त्रीको पूर्ति हुँदै गर्दा वरिपरि मानिसहरू होलान्, तर म यति कुरा दावाका साथ भन्न सक्छु, नेपालको इतिहासमा भोलि कुनै दिन नेपालको प्रधानमन्त्रीको नाम लेखिँदै गर्दा मौका पाएर पनि मौका खेर फाल्ने र देशलाई यत्रो सङ्कट परेको बेलामा पनि सङ्कटमा पनि त्यहाँभित्र पनि भ्रष्टाचार गर्ने एउटा पाप कर्म गर्ने एउटा व्यक्तिको रूपमा मात्र हाम्रो प्रधानमन्त्रीलाई सम्झिनेछ। उहाँको बारेमा मेरो धेरै चिन्ता होइन, तर यो भन्दै गर्दा बिर्सनुहुन्न, यो जिम्मेवारी सबै प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा मात्र बोकाइदियो भने उहाँलाई के अन्याय हुन्छ? यो रातारात भएको होइन, यो यत्तिकै भएको होइन। पुष्पकमल दाहाल, माधव कुमार नेपाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो। पुष्पकमल दाहाल सँगसँगैको अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, माधव नेपाल त्यही पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो। अहिले सडकमा हामीले उहाँलाई देखेका छौँ। तर 3 वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो ठुलो वितण्डा मचाउँदै गर्दा उहाँहरू बोल्नुभयो, उहाँहरूले चुइक्क बोलेको हामी कसैले सुन्यौँ? कसैले बोलेन।
आज राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो भनेर भनिरहँदै गर्दा हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले 3 जना सांसदको नाम सिफारिस गरेको बेलामा राष्ट्रपतिले त्यो नामलाई सांसदको रूपमा नमान्दै गर्दा संविधानको उल्लङ्घन गर्नुभयो भनेर काङ्ग्रेसले बोल्दै गर्दा चुप काङ्ग्रेस भनेर केपीले हप्काउँदै गर्दाखेरि ताली बजाएर बसेको प्रचण्ड माधव नेपाल होइन। त्यही बेलामा ताली बजाएर बसेको प्रचण्ड माधव नेपालले राष्ट्रपतिलाई आज सीमा नाग्ने प्रधानमन्त्रीले बनाउँदै गर्दाखेरि त्यसको जिम्मेवारी उहाँले बोक्नु पर्दैन। कृष्णबहादुर महरा संसदको सभामुख, शिवमाया तुम्पामे उपसभामुख हुँदै गर्दा एउटै पार्टीबाट दुईजना सभामुख र उपसभामुख हुन पाउँदैन भन्ने संविधानको व्यवस्थाको उल्लङ्घन भयो। यसलाई परिवर्तन गर्नुपर्छ भनेर काङ्ग्रेसले संसदमा बोल्दै गर्दाखेरि एकपटक साथ दिनुभयो। अहिले निर्वाचन आयोगले सूर्य किन खाइदेला भनेर आज पनि रोएर तपाईँहरू लाइनमा लागेर बसेको भर्खर समाचारमा पढ्यो। निर्वाचन आयोगमा पार्टीको कारिन्दा भर्नुभएको छ प्रधानमन्त्रीले, पार्टीको कारिन्दा भर्नु नदिनुहोस् भनेर संसदमा मैले बोलेको सम्झन्छु। त्यो बेलामा हामीलाई गिज्याएर बस्नुभयो, चुइक्क बोल्नुभयो, कसैले बोल्नुभयो, कसैले भन्नुभयो, कोही बोल्नु भएन, कसैले भन्नु भएन। कारण थियो, कारण तपाईँहरूको मनमा लोभ थियो। प्रचण्डलाई भनिदिनु भएको थियो प्रधानमन्त्री ओलीले, कमरेड एउटा प्लेन छ, त्यो प्लेन तपाईँ र म मिलेर चलाइरहेका छौँ, तपाईँ एउटा पाइलट, म एउटा पाइलट, मेरो स्वास्थ्य धेरै ठिक छैन, केही समय पछाडि यो प्लेन अगाडि उडाउने क्रममा तपाईँ एक्लैले उडाउन पाउने हो कमरेड। प्रचण्ड दङ्ग। माधव नेपाललाई भनिदिनु भएको थियो, कमरेड यो त माओवादीबाट आएको, मौका परेको बेलामा घुचुन दिएर छेउबाट निकालिदिनुपर्छ, पुरानो एमाले एमाले एक हुनुपर्छ, हामी कमरेड एक भएर देखाइदिनुपर्छ। माधव नेपाल दङ्ग। झलनाथ खनाल हेर्नुहोस् त, अहिले यत्रो क्रान्तिकारी कुरा गर्नुहुन्छ, आफू जिउँदो हुँदै गर्दा आफ्नो नाममा फाउन्डेसन खोलेर कचौरो थापेर प्रधानमन्त्रीसँग घुँडा टेकेर 75 करोड मागेर, त्यो पनि के को लागि भन्दा सर्लाहीमा सर्प पाल्नको लागि। नारायण काजी श्रेष्ठ हेर्नुहोस् त, चुनाव हारेको, वामदेव गौतम हेर्नुहोस् त, चुनाव हारेको, एकपटक चुनाव हारेको मान्छे चुप लगाएर बस्नु पर्दैन। चुनाव हारेको मान्छे संविधानको उल्लङ्घन गरेर ढोकाबाट छिर्न नपाएपछि झ्यालबाट छिरेर राष्ट्रिय सभाबाट छिरेर आउनुभयो। तपाईँहरू एक एकजनाको हिसाब किताब गरेको प्रधानमन्त्री हो। तपाईँको यहीँबाट जितेर जानुभएको मान्य पोखरेलजी जुका टाँसेको जस्तो मन्त्रीमा गएर टाँसेर बसेको छ। कमरेडलाई जहिले पनि मन्त्री हुनुपर्ने, मन्त्रीबाट बाहिर बस्नु नहुने। अहिले आएर प्रधानमन्त्री केपी ओलीले यो गर्यो त्यो गर्यो भन्दै गर्दाखेरि त्यो 3 वर्ष किन चुइक्क नबोलेको, त्यो 3 वर्ष किन मन्त्रीमा टाँसिएर बसेको, त्यो बेलामा विद्रोह किन नगरेको, त्यो बेलामा प्रश्न किन नगरेको? त्यो बेलामा एकजना बोलेन, कोही बोलेन। अन्तिम समयसम्म पनि फकाउन सकिन्छ कि, फकाउन सकिन्छ कि, भाग पाइन्छ कि, भाग पाइन्छ कि भनेर कसैलाई प्रधानमन्त्री हुने लोभ, कसैलाई कम्युनिस्ट पार्टीको अध्यक्ष हुने लोभ, कसैलाई जुका जस्तो मन्त्रीमा टाँसिएर बसिराख्नुपर्ने लोभ, सबैको मनमा लोभ भएको कारणले गर्दा यो स्थिति भयो। मधेसबाट निर्वाचित गरेर भएको पार्टीसँग पनि हामीले हिसाब माग्नै पर्छ। दुई तिहाई बहुमत, दुई तिहाई बहुमत भनेर सबले भाषण गर्छौँ। यो पटकको निर्वाचनबाट नेपालको कम्युनिस्ट पार्टीले दुई तिहाई बहुमत पाएको होइन, बहुमत मात्र पाएको। उपेन्द्र यादव अघि यहाँ चर्चा आयो, उपेन्द्र यादवलाई हामीले ठाउँ छोड्यौँ, महन्त ठाकुरलाई हामीले ठाउँ छोड्यौँ, नेताहरूले यसको बारेमा उत्तर दिनु होला। तर उपेन्द्र यादवले महन्त ठाकुरलाई ठाउँ छोडेर गइसकेपछि निर्वाचनमा जितेर आएको नेपाल कम्युनिस्ट पार्टीको खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मधेस छिर्न दिन्न भनेर उद्घोष गरेको पार्टीले चुनाव सकेको केही दिनभित्रमा मन्त्री पाउने लोभले तत्काल नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले कुनै नयाँ कुरा भनेको छैन, कुनै नयाँ निर्णय गरेको छैन, तर एउटा मन्त्री पाउने लोभले दुई तिहाई बहुमत पुर्याइदिनका लागि, दुई तिहाई बहुमतको त्यो दुस्साहसिक प्रवृत्ति निर्माण गर्नको लागि मधेसको पार्टीहरू किन भयो, के कारणले गर्दाखेरि भयो, यो सबको हिसाब किताब माग्नुपर्छ। यो त्यसै आएको होइन। नेपालको एउटा महत्त्वपूर्ण समय खेर गएको छ, अदालतले जोगाइदियो तर अझै टुङ्गिएको छैन। यो प्रवृत्तिका बारेमा काङ्ग्रेसले बुझ्नु पनि पर्छ, हामीले बुझाउनु पनि पर्छ। अहिले हामीले सम्हाल्ने हो, अहिले हामीले सम्हालेर यसलाई निकास दिने हो। यो भन्दै गर्दाखेरि हामीले जनतालाई, नागरिकको पङ्क्तिलाई धेरै अत्याउनु पनि हुँदैन। काङ्ग्रेस छ भनेर हामीले भरोसा दिनुपर्छ। तपाईँहरू आउनुहोस्, सडकमा आउनुहोस्, आन्दोलन गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। कम्युनिस्ट पार्टीले खाए, यहाँ काङ्ग्रेस जिउँदो छ, कसैले खाएर खाइन्न। यो संविधान पनि काङ्ग्रेसले जोगाउँछ, व्यवस्था पनि जोगाउँछ, समालेर लिएर जान्छ भन्ने भरोसा दिलाउन सक्नुपर्छ। यो काङ्ग्रेस पार्टी छ यहाँ गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गरेर आएको, सुशीलको नेतृत्वमा संविधान निर्माण गरेर आएको, शेरबहादुरको नेतृत्वमा संविधानलाई कार्यान्वयन लिएर आएको। अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारी मिलेर यो संविधानलाई जुदा जुदा पार्न खोज्दै गर्दा त्यसको प्रतिरोध गरेर कम्युनिस्ट पार्टीले त्यसलाई सकस दिँदै गर्दा त्यसलाई निकास दिने काम गरेर आएको भन्ने इतिहासमा लेखाउने हामी। यसलाई समातेर लिएर जाने हो, यसलाई समातेर मैले अघि पनि भने बिस्तारै हामीले यसलाई निर्वाचनमा लिएर जाने हो। र यो निर्वाचनमा लिएर जाँदै गर्दा काङ्ग्रेसले स्पष्टसँग भन्ने हो, हामीले यो संविधान निर्माण गर्ने कुराको नेतृत्व गर्यौँ, यो संविधानलाई तलमाथि हुन दिन्नौँ। यो संविधान निर्माण गर्दै गर्दा यहीँभित्र मधेसको कतिपय समुदायहरूको, यहाँभित्रका थुप्रै जनताहरूको यो संविधानमा केही कुरा छुटेका छन् भन्ने कुराको असन्तुष्टि रहेको कुरालाई हामीले हिजो स्वीकार गरेको, सुशील कोइरालाले संसदमा उभिएर बोलेको, म यो संविधानका यी विषयहरू संशोधन गर्छु भन्ने कुरा यो कसैलाई छोडिदिने होइन, मधेसका नक्कली ठेकदारलाई छोडिदिने होइन, त्यसको जिम्मा पनि हामीले लिने हो र हामीले गराउने हो। त्यसको यो संविधानलाई नेतृत्व गर्ने पार्टीले नै हाम्रो निर्णयबाट संविधान।